नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज रूपान्तरणमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै सङ्गीतकार तथा गायक हुनुहुन्छ जसले आफ्नो आवाज र सङ्गीत मार्फत समाजमा फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ संगीतकार तथा गायक बुलु मुकारुङ।
समयको घोडा चढेर माटोलाई कुल्चिन फाल, समयको घोडा चढेर
पूर्वी नेपालको कोशी अञ्चल भोजपुर जिल्लामा माता पार्वती राई र पिता पूर्णप्रसाद मुकारुङ राईबाट सन् 1958 जनवरी 1 मा जन्मिनुभएका लेखक तथा कलाकार बुलु मुकारुङको वास्तविक नाम बुलुहाङ राई मुकारुङ हो।
माटोलाई कुल्चिन हाल, पराईको रमझम देखेर, पराईको रमझम देखेर आफैलाई बिर्सिन हाल, समयको घोडा चढेर।
त्रिभुवन विश्वविद्यालयबाट एमए सम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका मुकारुङले भारतको इलाहाबाद स्थित प्रयाग सङ्गीत समितिबाट सङ्गीत विषयमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ।
यो गाउँको माया गरेर वरिपरि पर्ख लगाउनु, यो घरको माया गरेर वरिपरि पर्ख लगाउनु,
यसका अलावा उहाँले नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट एक वर्षे सङ्गीत तालिम र ब्रिटिस ब्रोडकास्टिङ काउन्सिलबाट कार्यक्रम उत्पादन सम्बन्धी तालिम समेत लिनुभएको छ।
घाम पानी छेक्ने छानोलाई घरको धुरी बलियो बनाउनु। ए लामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
नेपाली सङ्गीत, साहित्य र संस्कृतिका हिमायती जनपक्षीय कलाकार मुकारुङका सङ्गीत आरोहण, नेपाली सङ्गीतको अभिलेख, सङ्गीत अनुशीलन जस्ता करिब 2 दर्जनभन्दा बढी कृति बजारमा प्रकाशित भइसकेका छन् भने नेपाली लोकबाजा, नेपाली लोकनाच जस्ता आधा दर्जन कृति प्रकाशोन्मुख छन्। विक्रम सम्वत 2044 सालमा सपनी एल्बमबाट सुरु भएको साङ्गीतिक यात्राका क्रममा उहाँले 2 दर्जन भन्दा बढी एल्बम, 1000 भन्दा बढी गीतमा सङ्गीत, विभिन्न चलचित्र, टेली चलचित्र, नाटक र वृत्तचित्रमा सङ्गीत दिनुका साथै वृत्तचित्र निर्देशन समेत गर्नुभएको छ।
कड्के आँखाले झुक्यायो मलाई, कड्के आँखाले झुक्यायो मलाई, सान्नानी हो कि भनेर, सान्नानी हो कि भनेर।
कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयका आजीवन सदस्य रहनुभएका मुकारुङले समयका विभिन्न कालखण्डमा नेपाली कलाकार सङ्घ, नेपाल साङ्गीतिक सङ्घ जस्ता गरिमामय संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। सुप्रबल जनसेवा श्री पदक 2077बाट विभूषित राष्ट्रिय कलाकार बुलु मुकारुङले अन्य दर्जनौं मान सम्मान र पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
कार्यक्रमको सुरुवात चाहिँ यहाँको बालापनबाट गरौँ। यहाँ चाहिँ सानो छँदा कस्तो माहौलमा हुर्किनु भयो, त्यति बेलाका सम्झनाहरू चाहिँ कस्ता छन्?
अब साथीभाइसित सानोमा स्कुल कुदेको अनि स्कुलबाट चाहिँ नि फर्केको यस्ता यादहरू धेरैहरू छन्। अब स्कुल जाने पढ्ने मात्रै थिएन, साथीभाइसँग भेट्ने त्यसले पनि तान्थ्यो। अब हाम्रो बेलामा अब स्कुल भौतिक रूपमा राम्रो थिएन, एउटा गोठ जस्तो थियो, चित्राले बारेको चित्रैको छाना भएको र टेबल कुर्सीहरू थिएनन्। अनि हामीले पिरा बोकेर एउटा हातमा पिरा गुन्द्रीको वा मकैको खोसेलाहरूको पिरा र अर्कोपट्टि पाटी, त्यसमा चाहिँ क ख ख ग लेख्ने पाटी। किताबहरू हामीले देखेको थिएन, कपीहरू देखेको थिएन, अनि खरी ढुङ्गा गोजीमा बोकेर जानु पर्थ्यो।
गीत सङ्गीतप्रति चाहिँ यहाँको सानैदेखि रुचि थियो कि कसरी यो साङ्गीतिक जीवनमा प्रवेश गर्नुभयो?
बिदाको बेला गोठालो गर्न अब निश्चित रूपमा जानुपर्ने, अनि गोठालामा पनि साथीहरू तिनीहरू नै हामी अब मुरलीहरू फुक्ने, बाँसुरीहरू फुक्ने, बनाउने त्यहाँको उपलब्ध हुने बाजा नै त्यही थियो र तार तार तुर तुर तार तार तुर तुर हामी फुक्थ्यौँ। अनि त्यो फुकाइले चाहिँ के हुँदै गयो भन्दाखेरि आज फुक्यो, भोलि फुक्यो, पर्सि फुक्यो, अनि अलि जान्नेले बजाएको सुनेपछि त्यसै गर्यो। गर्दा गर्दै त्यसरी सङ्गीततिर चाहिँ लागिएछ भनौँ न।
सानो छँदा चाहिँ कस्ता खालका गीतहरू सुन्ने गर्नुहुन्थ्यो?
सानोमा त टुङ्गै भएन, स्थानीय परिवेशकै हामीले गीत गायौँ, किनभने त्यो हाम्रो चेतना चैतन्यले पनि भेट्ने कुरो भएन। अब त्यो सानो बालापनमा अब धेरै रेडियोहरू पनि सुन्ने कुरो भएन। अलिक ठुलो भएपछि मात्रै हो रेडियो अलिअलि सुन्न थालेको। कहिलेकाहीँ गाउँमा त्योभन्दा अगाडि चाहिँ यो डिस्क रेकर्डमा यसो घुम्ने डिस्क रेकर्ड हुन्थ्यो, अनि दम दिएर चाहिँ गर्ने बज्ने, अनि त्यो बजेको सुन्ने गाउँमा र मान्छेहरू पनि भेला हुने त्यो परिस्थिति थियो त्यति बेला।
यहाँको परिवारमा यो गीत सङ्गीतको क्षेत्रमा कोही हुनुहुन्थ्यो कि अथवा गुरु प्रेरणाको रूपमा चाहिँ कसलाई लिनुहुन्छ?
गुरु भन्दा पनि प्रेरणा चाहिँ अब एउटा सबभन्दा कान्छो 9 जनामा म कान्छो भएको हुनाले आमाको प्रेरणालाई चाहिँ मैले विशेष गरी लिन्छु। किनभने आमाले अब सबभन्दा कान्छो छोरो भएको नाताले पनि, सानो भएको नाताले पनि मलाई चाहिँ अब गीत सङ्गीतमा लागे पनि, खेलकुदमा लागे पनि, पढे पनि नपढे पनि, अब उफ्री पाफ्री गरे पनि होइन, जे गरे पनि स्वतन्त्रता चाहिँ अलि बढी मैले अरूले भन्दा जिम्मेवारी कम लिनुपर्ने र स्वतन्त्रता पाएँ होला। अब त्यो प्रेरणा पनि भन्नुपर्छ, किनभने मेरो बुवा त म सानै हुँदा बितिहाल्नुभयो। आमाको प्रेरणालाई चाहिँ मान्छु म।
यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो? पहिलो गीत चाहिँ कुन थियो जसले यहाँलाई संगीतकार अथवा गायकका रूपमा चर्चित बनायो?
पहिलो गीत त अब यहीँ रेडियोमै आएपछि अथवा रेडियो नेपालकै मानक हिसाबले हेर्नु भने रेडियोलाई नै लिनु पर्यो। अब चिनाउने गीत चाहिँ अब पहिला लोकगीतै गाएको मैले रेडियो नेपालमा आएर चाहिँ पहिला 35 सालमा मैले स्वर परीक्षा दिएँ, तर गीत गाउनु चाहिँ मैले 38 सालदेखि गीत गाएँ। अनि 38 सालमा आएर गीत गाउँदाखेरि लोकगीत गाएको मैले, र एउटा रामसाइलो सुरुबुरु लाकुरीको लङ्कै पुगो जरा भन्ने पनि छ, एउटा कड्के आँखाले झुक्कायो मलाई सान्नानी हौ कि भनेर भन्ने गीत छ।
अलिकति गीत पनि गाएर सुनाइदिनुहोस् न।
कड्के आँखाले झुक्यायो मलाई, कड्के आँखाले झुक्यायो मलाई, सान्नानी हौ कि भनेर, सान्नानी हौ कि भनेर।
यहाँले विशेष गरी चाहिँ गीत सङ्गीतका कुन कुन आयाममा काम गर्नुभएको छ र कस्ता कस्ता गीतहरू सङ्गीतहरूमा काम गर्नुभएको छ?
अब गीत चाहिँ मैले नाटकको पनि गरेँ, केही यो टेलिसिरियलहरूको पनि गरेँ र अब डकुमेन्ट्रीहरूको पनि गरेँ, आधुनिक स्वदेश गान, भजन, लोकगीत, ब्याकग्राउन्ड म्युजिक, पार्श्व सङ्गीतहरू पनि तिनीहरूको गर्दाखेरि मैले यहाँ करिब करिब 20-25वटा टेलिसिरियलका र ब्याकग्राउन्ड म्युजिकहरू पनि थुप्रै अन्य पनि गरेको छु र बाहिरको पनि गरेको छु।
यहाँले जनवादी तथा प्रगतिशील गीतहरूमा पनि काम गर्नुभएको छ।
छ, किनभने सुरु सुरुमा हामी कलेज पढ्दाखेरि अलिअलि जनवादी गीत र अब परिवर्तनका गीतहरू भनौँ न, व्यवस्था परिवर्तनका गीतहरू पनि गायौँ। अब मैले एउटा अहिले सम्झनामा एक लाइन मात्रै सम्झनामा आउँछ, हाम्रो मोहननाथ प्रसिद्धज्यूको चाहिँ रचना, जाँदैन साथी देशको दुःख आँसुले धोएर भनेर जब चल्छ हुरी भन्ने उहाँको त्यो कृति छ एउटा गीतको, जसमा चाहिँ प्रगतिशील गीतहरू मात्रै छन्। अनि त्यसैभित्रको एउटा गीत चाहिँ त्यो जाँदैन साथी देशको दुःख आँसुले धोएर भन्ने गीत छ। त्यसको गीत मैले हाम्रो 4-5 जना साथीहरूलाई गीत गाउन लाएर गरेको छु। त्यस्ता थुप्रै गीतहरू गरेको छु।
हुन्छ, अलिकति गीत गाएर सुनाइदिनुहोस् न।
जाँदैन साथी देशको दुःख आँसुले धोएर।
यसरी विभिन्न आयामहरूमा काम गर्दा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो?
जीवनको विभिन्न आयामहरू हुँदो रहेछन् होइन, र उमेरहरू हुँदो रहेछन्। जस्तै अब मान्छे बालक हुन्छ, अनि किशोर हुन्छ, युवा हुन्छ, एडल्ट हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै ऊ परिपक्व हुँदै ऊ एउटा बुढो स्थितिमा आइपुग्छ। जस्तै अहिले अब एउटा बुढौलीको क्षणमा म पनि आइपुगेको छु। ती सबै जीवनका चाहिँ नि ती पाटा पक्षहरूलाई बिस्तारै चाहिँ नि लाने किसिमकै हुँदो रहेछ। मैले पनि त्यस्ता खालका गीतहरू नै बढी मसँग आउने गीतकारहरूले त्यस्तो खालको गीतहरू दिनुभएकोले मैले पनि त्यो गीतहरू गरेँ।
समाज परिवर्तनमा गीत सङ्गीतको भूमिका चाहिँ कतिको हुन्छ?
त्यो त ठुलो परिवर्तन हुन्छ नि संसारभरिकै। तपाईँको हामीले चाहिँ त्यो फेनोमेनन हेर्ने हो भने गीत सङ्गीतको माध्यमबाट ठुला ठुला परिवर्तनहरू, ठुला ठुला सन्देशहरू चाहिँ दिएको पाइन्छ। र नेपालमा पनि गीत सङ्गीतले ठुलो चाहिँ रोल खेलेको छ। त्यसको लागि अब चाहिँ हामीले नामै लिएर भन्न सक्दाखेरि अब हामीले रामेश रायनहरूको कुराहरू ल्याउनै पर्ने हुन्छ, श्याम तमोटको कुरा गर्नै पर्ने हुन्छ, जेबी टुरेको कुरै गर्नुपर्ने हुन्छ होइन, अथवा रामकृष्ण दुवालहरूलाई हामीले सम्झिनै पर्ने हुन्छ। उहाँहरू अहिले ओझेलमा हुनुहोला, कोही कहाँ हुनुहोला, कोही दिवंगत हुनुभयो होला, कोही रहनु भएको होला, तर अब उहाँको उमेरले उहाँहरू चाहिँ अब 80भन्दा माथि गइसक्नुभयो होइन। उहाँले अनि अब अहिले चाहिँ निष्क्रिय जस्तो पनि देखिएको होला, शारीरिक रूपले नसकेपछि बाहिर निक्लिन पनि सक्दैनन्। र अब हामीले चाहिँ के भनिदिनु पनि पर्छ भने उहाँहरूले गरेको योगदानलाई पनि हामीले उठाइदिनु पर्ने हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
कुराकानीलाई हामी फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो चाहिँ एउटा मैले र कुन्ती मोक्तानले गाएको अब बहुचर्चित भन्नुपर्छ यसलाई चाहिँ। यो अहिले पनि कहीँ जाँदाखेरि यो गीतमा हामीले गाएको भन्दाखेरि हो र तपाईँले गाएको भन्छन्। ए लामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यहाँले जसरी गीतको गायनबाट सुरु गर्नुभयो, सङ्गीत पनि गर्नुहुन्छ र लेखन पनि गर्नुहुन्छ, के काम गर्दाखेरि चाहिँ यहाँलाई बढी सन्तुष्टि मिल्छ?
अब यो म जे जेमा लागेँ, जस्तै सङ्गीत गीत गाउन खोजेँ सुरुमा, केही गीत पनि गाएँ, त्यसले पनि मलाई एउटा आत्मा सन्तुष्टि दियो। अनि पछि एउटा होइन अब सङ्गीत कम्पोज पनि गर्ने भनेर त्यतातिर लागेपछि त्यसले पनि चाहिँ ज्ञान प्रज्ञानहरू बढायो। बढाउँदै जाँदाखेरि सङ्गीतकै बारेमा धेरै चाहिँ लेखहरू पनि मैले लेख्न थालेँ। अनि संस्कृतिकोहरूको लेखेँ। त्यो गर्दै जाँदा गर्दै जाँदा अनि किताबहरू पनि लेख्नुपर्छ भन्नेतिर चाहिँ आयो। एकमुष्ट कुनै चाहिँ सङ्ग्रहहरू पनि आउनुपर्छ भन्ने, अनि किताबहरू पनि त्यसरी चाहिँ लेख्न थालिएको।
जस्तो लेखनको विधामा काम गर्दै जाँदा चाहिँ यहाँले कुन कुन विधामा कलम चलाउनु भएको छ र अहिलेसम्म कुन कुन कति जति कृतिहरू छन्?
अब अहिले सङ्ख्यात्मक हेर्ने हो भने अहिले 20-21वटा भइसके कृतिको हिसाबले। अब त्यसपछि कुन कुन विषयमा छ भन्दाखेरि एउटा सांस्कृतिक विषयमा छ, एउटा बायोग्राफिक जो जीवनी परक पनि छ, र सङ्गीतकै बारेमा पनि छ, र अनि संस्मरणको विषयमा छ। यी पाँचवटा विषयमा चाहिँ मैले लेखेको छु। नेपाली सङ्गीतको अभिलेख भने चाहिँ 70 सालभन्दा अगाडि पाइएका र किराँत लिच्छवी काल मल्लकालतिरका पनि केही सानातिना चाहिँ सूचनाहरू राखेर बनाइएको एउटा चाहिँ कलाकारहरूको परिचयात्मक बुक, त्यो चाहिँ नेपाली सङ्गीतको अभिलेख, जसमा चाहिँ झन्डै झन्डै 6000 व्यक्ति र संस्थाहरू पनि सम्मिलित, कसले चाहिँ नेपाली सङ्गीतको लागि चाहिँ उन्नयनको लागि चाहिँ काम गरेको थियो। स्मृति ग्रन्थ पनि मैले सम्पादन गरेको छु, जस्तै पुष्प पुष्पाञ्जली गायक सङ्गीतकार पुष्प नेपाली ज्यूको बारेमा, त्यसै गरी नेपाली सङ्गीतको अभियन्ता भनेर गायक सङ्गीतकार शिवशङ्कर अथवा नायक पनि भनौँ शिवशङ्करलाई त, उहाँको बारेमा पनि एउटा भनौँ स्मृति ग्रन्थ बनाएको छु भने एउटा जीवनी परक मिरा मुर्सना, मिरा राणाको बारेमा पनि मैले त्यो मिरा दिदीको जीवनी जस्तो र उहाँको कृतिकर्महरूलाई उजागर गर्ने किसिमको किताब पनि बनाएको छु। यसले गर्दाखेरि नेपाली साहित्यमा, संस्कृतिमा, सङ्गीतमा गरेर यात्रा नियात्रा गरेर 5 विधालाई भनौँ न समेटेर बनाइएका किताबहरू चाहिँ चाहिँ प्रकाशित छन्।
यति लामो समयदेखि साङ्गीतिक यात्रामा काम गर्दै आउनुभयो यहाँले, यो देश समाजको लागि चाहिँ मैले गीत सङ्गीतको माध्यमबाट के गरेँ जस्तो लाग्छ यहाँलाई?
मैले आफैले भन्नुभन्दा पनि अरूले हेरेर त्यसको परख गरिदिने अथवा समीक्षा गरिदिने, टिप्पणी गरिदिने, समालोचना गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हुन त मेरै जीवनी, व्यक्तित्व र कृतित्वको बारेमा पनि अब भनौँ न हाम्रो त्रिभुवन विश्वविद्यालयका शोधकर्ताहरू, मास्टर डिग्री गर्ने विद्यार्थीले पनि मेरो त्यो कृतिकर्मको बारेमा उहाँले शोध गर्नुभएको छ। म जसरी एउटा देशको सेवा गर्छु अथवा यसले चाहिँ समाजको सेवा हुन्छ, देशको सेवा हुन्छ र मुलुकको निम्ति हुन्छ भन्दा पनि पेसा, व्यवसाय र आजीविकाको लागि काम गरियो पहिला चाहिँ। तर त्यो आजीविकाको लागि गरे पनि, पेसाको लागि गरे पनि, रहरले गरे पनि आफूलाई मन लाग्ने विषय, आफू रमाउने विषयमा काम गर्दा पनि अब एउटा राष्ट्रको सेवा हुने रहेछ भन्ने चाहिँ ती कुराहरूले अहिले आफूलाई चाहिँ एउटा ऐना जस्तो अथवा रिफ्लेक्ट जस्तो, मिरर जस्तो आफूलाई त्यस्तो लाग्दो रहेछ यो अवस्थामा उमेरमा आउँदा चाहिँ।
गीत सङ्गीतहरू पछिल्लो समय कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
अब गीत सङ्गीतको संरक्षण सम्वर्धन कसरी भयो या भएन भन्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अब हाम्रो नेपालमा रेकर्डिङ नहुँदाखेरि पनि गीत सङ्गीत गरेर आएको, कलकत्ता गएर, मुम्बई गएर हाम्रा अग्रज कलाकारहरूले जस्तै मित्र सेनले, सेतुरामले होइन, अथवा उस्ताद साइलाहरूले गए। त्यसले गर्दाखेरि गीत सङ्गीत कसरी उत्पादन हुन्छ र कुन ध्येयले उदय हुन्छ र संरक्षण कसरी हुन्छ, प्रवर्धन कसरी हुन्छ भन्ने कुरो यहाँ पनि जोडिँदो रहेछ। त्यसरी नेपालको हकमा अब राम्रो छ। अब अहिले त व्यक्ति व्यक्तिले पनि आफ्ना ती कुराहरू, आफ्ना कृतिकर्महरूलाई सुरक्षित गर्ने, अब डिजिटलाइज गर्ने, डिजिटल युगमा गइसक्यो, डिजिटलाइज गर्ने अथवा युट्युबमा छोड्ने, अनि त्यसले गर्दा पनि युट्युबमा छोडेपछि पनि त्यसलाई केही कालसम्म हामीले पछाडि इतिहाससम्मलाई आगामी आउने दिनहरूलाई सम्म पछाडि गर्ने भन्दा सम्म त्यो जाने भएको हुनाले त्यसले चाहिँ गीत सङ्गीतलाई संरक्षितै गर्छ।
राज्यको कतिको दायित्व हुन्छ?
राज्यको धेरै नै उत्तरदायित्व हुन्छ र राज्यले नगरिरहेको पनि होइन, किन कलाकर्मीहरूलाई राज्यले धेरै नै सहयोग गरेको छ। पहिलादेखिकै अब भन्नुपर्दाखेरि धेरै अगाडिदेखिकै पनि राज्यले अब थुप्रै सङ्गीतकर्मीहरूलाई दुःख पर्दा पनि सहयोग गरेको छ, रेकर्ड गर्न पनि सहयोग गरेको छ, सम्मान गरेको छ।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ?
अब गीत सङ्गीत र देश भनेको चाहिँ कसरी जोडिने कुरो भने हामी गीत सङ्गीत, जनता, मान्छे, भूगोल भनेको चाहिँ यो स्वत जोडिने, संस्कृति भने चाहिँ स्वत जोडिने, त्यो लिम्पियाधुरादेखि ओलाङचुङ्गोलासम्म होस् कि या सोलुदेखि तल सप्तरीसम्म हो, हामी जसरी पनि जोडिन्छौँ। तराईको सङ्गीत पनि चाहिँ यहाँ आएको छ, हिमाली भेगको पनि आएको छ, पहाडी भेग र चाहिँ यो बिचको उपत्यकाभित्रका गीत सङ्गीतहरू पनि आएको छ। त्यसले गर्दा के देखिन्छ भने देशसँग मान्छे, मान्छे नै देश हो। अनि मान्छेभित्र रहेको संस्कृति, भाषा, वेशभूषा त्यो निश्चित रूपमा चाहिँ नि त्यो आउने कुरा हो, त्यो संरक्षित हुने, प्रवर्धन हुने त्यो कुरा हो।
फेरि पनि एउटा गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
हामीले कुनै बेला गएका थियौँ, मसित रामकृष्ण ढकाल, राजेश पायल राई, यम बराल, शान्तिराम, उहाँहरूसित भनौँ न भाइहरूसित एउटा गीत मैले, हामी 4-5 जना भएर गीत गाएका थियौँ। समयको घोडा चढेर माटोलाई कुल्चिन फाल, समयको घोडा चढेर माटोलाई कुल्चिन हाल, पराईको रमझम देखेर, पराईको रमझम देखेर आफैलाई बिर्सिन हाल, समयको घोडा चढेर।
साङ्गीतिक जीवनको यति लामो यात्रामा चाहिँ यहाँका भोगाई तथा अनुभूतिहरू चाहिँ कस्ता रहे?
राम्रा छन्, बडा चाहिँ विद्रुप पनि छन् होइन, दुःखदायी पनि छन्, थुप्रै समस्या। अब समस्या हुन्छ, हाँसो खुसी उमङ्ग पीडा दुःख सबै हुन्छ। अब दुःख सुखका सबैसित हुन्छ र मैले पनि त्यस्तो अब नेपाली सङ्गीतमा लाग्दाखेरि कहिलेकाहीँ भने जस्तो गीतहरू गर्न नपाउँदाखेरि आफूलाई पनि निराशा पनि छायो होइन। राम्रो कहिलेकाहीँ गीतहरू राम्रो हुँदाखेरि आफैले एकदम पुलकित भए जस्तो पनि, ज्यादै आफूले ठुलो काम गरे जस्तो पनि भयो, यस्तो पनि हुँदो रहेछ। दुःख सुख अनुभूतिहरू थुप्रै छन्।
अहिले पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा एकदम धेरै विकृति विसङ्गतिको कुराहरू हामी सुन्दै आइरहेका छौँ, त्यसलाई कसरी हेर्नुभएको छ?
के हुन्छ भन्दाखेरि अब तपाईँको पानी कुनै पर्यो, वर्षा भयो, वर्षा हुँदाखेरि दुईटै किसिम हुन्छ। वर्षा हुँदाखेरि खेतीपातीलाई राम्रो पनि हुन्छ, अधिक वर्षा भयो भने होइन रोसीखोलामा बाढी आए जस्तो हुन्छ, गाउँै बगाउँछ, पुलै बगाउँछ, खेतीपाती बगाउँछ, मान्छेका घरहरू रहँदैनन् होइन, त्यहाँको चाहिँ जीवन चक्र नै बिग्रिन्छ क्या। अनि नेपाली सङ्गीत पनि त्यस्तै हो, वर्षा हुँदाखेरि ठिक्क थियो, खेतीपाती राम्रो हुन्थ्यो, अधिक वर्षा जस्तो भइरहेछ। अनि त्यसलाई चाहिँ हामीले के भन्न थालेको छौँ अथवा समाजले के भन्न थालेको छ भने यो विकृति हो भन्न थालेको छ। अधिक वर्षा हुने क्या, त्यो अधिक वर्षालाई चाहिँ हामीले रोक्न सक्दैनौँ, त्यो आफै छानिँदै जान्छ, बिस्तारै छानिन्छ। किनभने मान्छेले पछिसम्म लङ टर्म रहने कुराहरू र समाजले सुपाच्य रूपमा पचाउने, सहज रूपमा लिने होइन, तुरुन्तै लिने र पछिसम्म लिने गीतहरू त्यस्तो हुन्छ। गीत अथवा कविता अथवा कृतिहरू पनि, हाम्रा कुराहरू पनि पछिसम्म रहने र आज मात्रै हुने त्यस्तो रहन्छ। त्यस्तो अब सङ्गीतमा मात्रै होइन, समाजमा पनि हुन्छ। यो हामी एकदमै अहिले रूपान्तरणको चरणमा छौँ, समाज रूपान्तरण भइरहेछ, हामी विकासको अधिक बाटोमा पनि छौँ, हामीलाई संसारभरिको सूचनाले पनि थिचेको छ, हामी संसारसित जोडिएका पनि छौँ र हामी संसारले सँग जोडिएको हुनाले बाहिरको विश्वको विकाससँग जानु खोजिरहेछौँ। तर हाम्रो चाहिँ नि टेक्ने थलो भनौँ अथवा जम्पिङ स्टोन कहाँ छ त्यो पनि हामीले बुझिरहेका छैनौँ। हाम्रो स्थिति के छ त, हाम्रो वित्तीय स्थिति के हो, हाम्रो आर्थिक स्थिति के हो, समाजको सोचाइ के हो होइन, समाजको ढाँचा कस्तो छ, र त्यो बिस्तारै परिवर्तन हुँदैछ। भाषामा होस्, संस्कृतिमा होस्, या हाम्रो सोचाइमा होस्, लोकमान्यतामा होस् होइन, त्यसले गर्दा बिस्तारै हुने कुरा हुन् ती कुराहरू। विकृतिहरू बिस्तारै बिस्तारै त्यो छिमलिँदै जान्छ, त्यो समाजले बिस्तारै बिस्तारै त्यसलाई पाखा लाउँदै जान्छ।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले म गीत चाहिँ म अलि कम गर्दैछु, तैपनि महिनाको 4वटा जति 2टा 4टा चाहिँ गीत हुँदैछ, रेकर्डिङ भइरहेछ।
कस्ता खालका गीत सङ्गीतहरू आउँदैछन्?
अहिले चाहिँ त्यो गीतहरू आएकोमा चाहिँ अस्ति चैतमा मैले गरेकोमा गीतहरूमा चाहिँ नेपालमा बस्नुपर्छ, नेपालमा केही हुन्छ, यो पलायन भएर भएन,
अहिलेको यो देशको अवस्था अनुसार
अवस्थाले पलायन भएर भएन, देशमा पनि रोजगारी निकाल्नुपर्छ, देशमा पनि हामी मेहनत गरौँ, के गरौँ, देश छोड्ने एउटा मात्र छ नि त। त्यस्ता खालका गीतहरू अलिकति उत्प्रेरणा जगाउने र आशा जगाउने गीतहरू भइरहेछ, मैले गरिरहेको छु। र अब गर्नेमा चाहिँ हाम्रो एकजना उर्मिला ढुङ्गाना सुवेदीले चाहिँ 75वटा जिल्लाको गीत लेख्नु भएको छ। त्यहाँको व्याख्या, त्यहाँको विशेषता, त्यहाँको भौगोलिक अवस्था, आर्थिक अवस्था, धार्मिक अवस्था सबैलाई छोएर एउटा साँच्चै राम्रो एउटा कृति बनाउनु भएको छ। अनि त्यसको पनि गीत गर्ने भनेर हामी अहिले लागिरहेछौँ। अहिले नितान्त अहिले लागेको चाहिँ त्यसमा हो।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यति हो। अब पेसा व्यवसाय आजीविकालाई बचाउनुपर्छ, विकृतिलाई घटाउनुपर्छ, भर्सक समाजलाई हानि नोक्सानी नहुने कुराहरू सङ्गीतका माध्यमबाट दिनु हुँदैन कि भन्ने भनाइ चाहिँ राख्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँसम्म आएर आफ्नो समय दिनुभयो र निकै नै मिठा गीतहरू पनि गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँहरूले अब बोलाउनु भयो। म त एनटिभीमा धेरै अगाडिदेखि 42-43देखि नै जोडिएको मान्छे हो। त्यति बेला भर्खर भर्खर एनटिभी आरम्भ भएको थियो त्यो ठुलो सिंहदरबारको टुप्पोबाट। त्यति बेलादेखि नै गीत सङ्गीतमा जोडिएको, त्यति बेलादेखि नै यस्तै कुरा गर्दै आएको। टेलिभिजन रेडियो भनेपछि मलाई चाहिँ आफ्नो जस्तो लाग्छ, किनभने टेलिभिजनसित रेडियोसित म एकदमै एट्याच भएको मान्छे, जोडिएको, आफ्नो जीवन उर्वर जीवन नै जोडिएको हुनाले मलाई यो आफ्नो घर हो जस्तो लाग्छ, आफ्नो छाना हो जस्तो लाग्छ। जहाँ आउँदा चाहिँ मलाई सुरक्षित फिल हुन्छ, होइन, त्यो फिल हुन्छ, त्यति भने।
हवस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संगीतकार तथा गायक बुलु मुकारुङ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।